कैलाली बहुमुखी क्याम्पसमा शिक्षा शास्त्र संकायद्वारा आयोजित 3 दिने अनुसन्धानात्मक कार्यशाला सम्पन्न भएको छ। विश्वविद्यालय अनुदान आयोगको आर्थिक सहयोगमा स्वास्थ्य तथा जनसंख्या विषय अध्ययनरत विद्यार्थीहरू र सुदुरपश्चिम तथा मध्यपश्चिम विश्वविद्यालयका प्राध्यापकहरूको सहभागितामा विद्यार्थीहरूलाई अनुसन्धानात्मक क्रियाकलापमा संलग्न गराउने र स्वास्थ्य तथा जनसंख्या शिक्षामा अनुसन्धानको संस्कृति र प्रचलनबारे पुनर्ताजगी कार्यशाला मंगलबारबाट आयोजना गरिएको थियो। उक्त कार्यशालाबाट अनुसन्धानको अवधारणा र शैक्षिक पद्धतिबारे विद्यार्थीहरूलाई सहज रूपमा बुझ्न मद्दत पुगेको कैलाली बहुमुखी क्याम्पसका शिक्षा शास्त्र संकायका विभागीय प्रमुख सहप्राध्यापक डाक्टर प्रयागराज जोशीले बताउनुभयो।
यसको उद्देश्य भनेको नै रिसर्च सम्बन्धी कल्चर बसाल्नु थियो र यो 3 दिनभित्रमा चाहिँ जो हामीले 2जना प्रशिक्षकहरू बाहिरबाट र चाहिँ झन्डै 50जना शिक्षक र विद्यार्थी भाइ बहिनीहरूको बिचमा चाहिँ जुन एउटा वर्कसप भयो, यो वर्कसपबाट विद्यार्थीहरूले रिसर्चको कन्सेप्ट राम्रोसँग बुझेका छन्। त्यसै गरी स्कुलमा अथवा कलेजमा पढाउने विभिन्न किसिमका टिचिङ स्ट्राटेजीहरू, टिचिङ एप्रोचेसहरू कस्तो अवस्थामा कस्तो एप्रोचहरू लागू गर्नुपर्दो रहेछ र विद्यार्थीहरूलाई कसरी चाहिँ बुझाउन सकिँदो रहेछ भन्ने सम्बन्धमा चाहिँ विभिन्न नयाँ नयाँ ट्रेन्ड्सहरूको बारेमा राम्ररी बुझ्न सफल भएका छन्। र विद्यार्थीहरूले चाहिँ यसका अलावा के पनि पत्ता लगाएका छन् त भन्दा अबको जमाना भनेको रिसर्च हो र रिसर्चका लागि हामीले जति पनि कुराहरू लेख्छौँ ती लेखेका कुराहरूलाई कपीमा राखेर घरमै चाहिँ स्टोर गरेर राख्दा चाहिँ नहुने रहेछ। यसलाई जस्तो जस्तो अवस्था आफ्नो क्षमता अनुसारका विभिन्न जर्नलहरूमा प्रकाशन गर्न सकियो भने यसबाट झनै हामी रिसर्चको कल्चर बस्ने र चाहिँ हामी एकाडेमियामा चाहिँ आफ्नो चाहिँ नाम कमाउन सकिने हुँदो रहेछ। रिसर्च गर्नुपर्दो रहेछ र गरेका रिसर्चहरू चाहिँ पब्लिस गर्नुपर्दो रहेछ भन्ने सम्बन्धमा रिसर्चका पेपर पब्लिस गर्ने आइडियाको बारेमा विद्यार्थीहरूको बारेमा विद्यार्थीले आइडिया लिएका छन्।
साथै स्नातक र स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीहरूमा अनुसन्धान गर्ने र पेपर प्रकाशित गर्नुपर्छ भन्ने संस्कारको विकास गर्न यो सुरुवात भएको पनि उहाँको भनाइ छ।
हामीले विद्यार्थीहरूलाई पनि सहभागी गरायौँ र विद्यार्थीहरूको उपस्थिति यति राम्रो रह्यो कि यति एनर्जेटिक विद्यार्थीहरू हामीसँग रहेछन् कि मलाई साँच्चीकै भन्ने हो भने आज बल्ल चाहिँ मलाई महसुस भयो र यो सुरुवात भएको छ र चाहिँ अब विद्यार्थीहरूले गर्छन्। मेरो विश्वास के छ भने अब मेरा विद्यार्थीहरू पक्कै पनि सजग भएका छन्, सचेत भएका छन्, उनीहरूले हामीले गर्नुपर्दो रहेछ भन्ने भावनाको विकास भएको छ। यो कुरालाई मैले महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छु र यस्ता कार्यक्रमहरू थप थप कार्यक्रमहरू फेरि पनि आयोजना हुनेछन्।
त्यसैगरी कैलाली बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख सहप्राध्यापक डाक्टर ठाकुर प्रसाद ढुङ्गेलले अनुसन्धानमा गरिने खर्चलाई उत्पादनशील लगानीका रूपमा बुझ्नुपर्ने बताउनुभयो।
रिसर्च, शोध अनुसन्धान गर्नुपर्ने कुरा हाम्रो समाजमा यो चाहिँ बेकारको खर्च जस्तो भन्ने सोच, परम्परागत सोच अहिले पनि हाबी छ। यस्ता कार्यक्रमहरूले हामीलाई एउटा नयाँ ऊर्जा दिन्छ। त्यो ऊर्जाले केही फरक हामी सिक्छौँ र त्यसले समाजमा केही परिवर्तन ल्याउँछ भन्ने सोचबाटै पश्चिमा सभ्यताहरू अगाडि बढे। त्यसैले उनीहरू अहिलेको आधुनिक युगमा हामीभन्दा धेरै अगाडि यसै कारणले छन्। हाम्रो समाज अगाडि बढ्न नसक्नुको मूल कारण मलाई त्यो पनि हो जस्तो लाग्छ। रिसर्चमा गरिने जुनसुकै छलफलहरू पनि यस्ता खालका कार्यक्रममा गरिने खर्च जो हुन्छ नि, त्यो भनेको वास्तवमा भविष्यलाई हेरेर गरिने उत्पादनशील खर्च हो भनेर जबसम्म हामी बुझ्न सक्दैनौँ तबसम्म हामी पछि परि नै रहन्छौँ।
क्याम्पसमा पनि विषय केन्द्रित भएर अनुसन्धान गर्ने परम्परालाई अघि बढाउनु पर्नेमा उहाँको जोड छ।
अब कमन भन्दा पनि विषयमा केन्द्रित भएर कार्यक्रम गर्नुपर्छ, हामीलाई पनि त्यो कुरा पनि लागेको छ।
त्यस्तै सुदुरपश्चिम विश्वविद्यालयका अनुसन्धान निर्देशक प्राध्यापक डाक्टर दमनबहादुर चलाउनेले अनुसन्धानलाई प्राथमिकता दिएर काम गर्न खोजे पनि विश्वविद्यालयसँग पर्याप्त मात्रामा बजेट नहुँदा अन्यलता बढेको बताउनुभयो।
अनुसन्धानमा गइसकेपछि के गर्दै हुनुहुन्छ, के गर्नुभयो भन्ने कुरा चाहिँ भन्नुभयो र यसको बारेमा कुरा गर्दै जाँदाखेरि भन्ने मसँग धेरै उत्तर त छैन र यसको पछाडि कारण के भने विश्वविद्यालयमा चाहिँ यस्ता किसिमका कामहरू गर्नको लागि पर्याप्त मात्रामा फन्ड पनि नभएकोले कार्यक्रमहरू के गर्ने कसरी गर्ने भन्ने कुरालाई चाहिँ अगाडि जान अलिकति चाहिँ समस्या चाहिँ देखियो।
यद्यपि अनुसन्धानात्मक संस्कृतिको विकास गर्ने अभ्यासलाई अनलाइन माध्यमबाट भए पनि प्राथमिकता दिनुपर्नेमा उहाँको जोड छ।
यस्ता कार्यक्रमलाई चाहिँ अनलाइन पनि गर्न सकिन्छ भन्ने कुरा जुन गर्नुभएको छ, त्यही सोच मैले के बनाएको छु भने सबै क्याम्पसहरूका साथीहरूलाई यही रिसर्चको बारेमा अथवा चाहिँ रिसर्च भयो अनि रिपोर्ट भयो यस्तो किसिमको बारेमा चाहिँ एउटा अनलाइन क्लास लिने लिमिटेड कोटा चाहिँ राखेर त्यसलाई कन्टिन्यू गर्ने।
विद्यार्थीहरूको गुणस्तरमाथि प्रश्न उठिरहेको पछिल्लो पृष्ठभूमिमा शैक्षिक संस्थाहरूमा हुने अध्ययन र अनुसन्धान सम्बन्धी यस्ता कार्यक्रमले प्राध्यापक र विद्यार्थीहरू बीचको सम्बन्धलाई खुला र दिगो बनाउनुका साथै दक्षता र सक्षमता अभिवृद्धिमा समेत टेवा पुग्ने देखिन्छ। Jayant Singh Bhat, radio KMC, Dhangadhi.